यो गाई चाहिँ सिन्धुली हुँदै उताबाट के अरे यो चाहिँ यता सिन्धुलीबाट पनि भित्रबाट बाटो रहेछ हेटौँडाको, राम्रो बाटो छ अरे। ल आज ट्राई गरिदिउँ न त। धुवा उडाउँदै आयो। ल गाइज, यो चाहिँ नयाँ बाटो ट्राई गर्दैछु है त। यो के अरे सिन्धुलीबाट हेटौँडा, त्यहाँबाट 120 किलोमिटर पर्छ भनेको छ। यताको बाटो गयो भने त टाढै पर्छ, फेरि त्यहाँबाट पनि फेरि अझै 80 किलोमिटर, 200 किलोमिटर अझै त्यहाँबाट 200 किलोमिटर भनेपछि भित्रभित्र जाने जस्तो छ। ल सिन्धुली आयो, अब यही बाटो जानु पर्ला के गर्नु। अब उताबाट गयो भने लगभग 200 किलोमिटर, अनि त्यहाँबाट त्यहाँ भन्दाखेरि त लाग्छ 4-5 घन्टा यार। बरु यताबाट गयो भने यहाँ 2 घन्टा लाग्यो भने ठिक छ, बरु बिस्तारै जाउँला। चेकिङ उकिङ रहेनछ।
सिन्धुली गढी लेस्को बढी टुक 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 यताबाट जान्छ, हेटौँडा नजाने। 120 किलोमिटर छ अरे यहाँबाट। साला यता 120 किलोमिटर भनेको कम्ती दौडाउनुपर्छ। Let's go buddy, seize the bomb, seize the bomb, bomb boom bomb boom bomb. निर्मोहीको छाप लाग्ला माया छाडी गए पाप लाग्ला, माया छाडी गए पाप लाग्ला। माया निर्मोहीको छाप लाग्ला, माया छाडी गए पाप लाग्ला, माया छाडी गए पाप लाग्ला। माया निर्मोहीको छाप लाग्ला, माया छाडी गए पाप लाग्ला। घुम्दै हिँड्दै घुम्दै हिँड्दै फेरि यहाँ टर्निङ छ है। फेरि यहाँ टर्निङ छ है। माया निर्मोहीको छाप लाग्ला, माया छाडी गए पाप लाग्ला, माया छाडी गए पाप लाग्ला। यस्तो टर्निङमा क्या मजा आउँछ। गढी डाँडा। माया। गढी डाँडा।
गाइस, गढी डाँडामा यसो सेल्फी हान्यो, यसो मौसमको जुस यसो पियो, साह्रै तिर्खा लागेको थियो। त्यसपछि अब चल्दिया। अनि तपाईँहरू चाहिँ इन्जोय गरिदिया। बिचमा यस्तो खाल्डोहरूलाई पुरिदिनु नि बेमानहरू। चिसो न चिसो है, जाडो लाग्ने। ओहो, कस्तो कता कता गए कस्तो।
चाहिँ चिसो लागेर यसो कफी खाएर ज्यान तताइदियो क्या। अब सर निस्किन्छ अब आनन्दले। अब ल तपाईँ भने इन्जोय गर्दै गर्नु होला है त। धुलीखेल अझै 55 किलोमिटर छ यार। अरू त्यो थोरै मात्रै खिचेको मैले, त्यस काम चाहिँ धमाधम भइरहेछ। यो ठिकै छ, यतिको बनाएको पनि ठिकै छ नि हिँड्नलाई। मलाई त बाइक पनि गाह्रो हुन्छ लानलाई जस्तो लागेको थियो, तर ठिकै रहेछ, त्यति साह्रो उयो त रहेनछ। त्यो पहिला सुरुमा आउँदा जस्तो चाहिँ रहेनछ। ल है, यसरी धमाधम काम भइरहेछ। ल खोलाले गर्नुसम्म गरिहाल्यो नि यार। तेरीमा टोक्ने दिमाग र जुत्ता सुत्ता सब भिज्यो। हैट, बल्ल बल्ल सक्यो यार खोला। तेरीमा टोक्ने। लु अझै सकेकै रहेनछ तेरीमा टोक्ने त। अझै पो खोला बाँकी छ त हो तेरीका के हो। आज गाँड गुलेती नै हुने भयो यार, गाँड गुलेती हुने होइन भइसक्यो। हो यस्तो छ बाटो फेरि, तेरीमा टोक्ने। आमामामामामामामा फट बल्ल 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 अलिक राम्रो बाटो आएको थियो, फेरि त्यही पारा भइगयो नि।
लागेर आउँछ यार। ल बाटो हेरौँ, यो बाटो यहाँ कस्तो छ। ल यस्तो बाटो त तेरीमा टोक्ने। थैट साला, बल्ल फेरि अर्को बाटो आयो। ल गाइज, झमक्कै राति पर्यो, खतरनाकै राति पर्यो यार। बल्ल बल्ल गाइज धुलीखेल आइपुग्यो। आमा भाइ, धुवा खाँदा खाँदा धुलो खाँदा खाँदा दिमाग खराब यार। के हो यो? Finally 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 finally. ए के हो यहाँ? आमामामा, के हो यार यो त? ल काठमाडौँ छिर्यो गाइज। ल रातिको रमिता क्या रमाइलो देख्छ, झिलिमिली झिलिमिली झिलिमिली। ल फ्लाइओभर चढ्यो आज पहिलोचोटि। यो ग्वार्कोको फ्लाइओभर है, रातिखेरि कतिको अब देखिन्छ।
त अघि त स्विच अफ भइरहेको थियो त। र रातिको भ्यू हेरौँ है त गाइज कस्तो देखिन्छ। कहाँ छ ल ल ल गाइज घर आइपुग्यो फाइनली।